ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको हाम्रो प्रस्तुतिको विषय छ योग साधना किन कसैलाई गर्न मन लाग्छ र कसैलाई मन लाग्दैन। यो योग साधनाप्रति आकर्षण वा अरुचि हुनु शरीर, मस्तिष्क, वातावरण र चेतनाको संयुक्त प्रभाव हो। पहिलो, भौतिक कारण। मानिसको मस्तिष्कमा डोपामाइन अर्थात् प्रेरणा, सेरोटोनिन अर्थात् शान्ति र कर्टिसल तनाव जस्ता रसायनको प्रभाव हुन्छ। जसको तनाव धेरै हुन्छ वा तुरन्त आनन्दमा बानी परेको छ उसलाई ध्यान वा योग बोरिङ लाग्न सक्छ। नियमित योग गर्ने व्यक्तिमा प्यारासिम्प्याथेटिक नर्भस सिस्टम सक्रिय भई मन शान्त हुन्छ। आध्यात्मिक कारण। आध्यात्मिक अनुसार मानिसको संस्कार, गुण, सत्व, रज, तम र चेतनाको स्तरले प्रभाव पार्छ। सत्वगुण बढी भएको व्यक्ति स्वाभाविक रूपमा ध्यान, मौन, सत्य र योगतर्फ आकर्षित हुन्छ। तमोगुण बढी भए आलस्य, भ्रम र भौतिक आसक्ति बढ्छ। उदाहरणको लागि एक व्यक्तिलाई बिहान ध्यान गर्दा आनन्द अनुभव हुन्छ, अर्कोले त्यही समयमा मोबाइल चलाउन रुचाउँछ। बाहिरको समय एउटै भए पनि भित्री चेतनाको स्तर फरक हुन्छ। अन्तमा भन्दा योग गर्ने इच्छा केवल मन होइन, यो मस्तिष्क प्लस वातावरण प्लस संस्कार प्लस चेतनाको संयुक्त परिणाम। पहिलो, योग गर्ने इच्छा नहुनेको लागि तयार गरिएको गणितीय सूत्र। योग गर्ने इच्छा नहुनुलाई सरल मनोवैज्ञानिक गणितीय ढाँचामा यसरी बुझ्न सकिन्छ। N is equal to R plus A plus D minus M plus S। N भन्नाले योग नगर्ने प्रवृत्ति, R resistance आलस्य शरीरको जडता, A attachment भौतिक आकर्षण डिस्ट्राक्सन, D doubt योग गरेर के फाइदा भन्ने सोच, M motivation आन्तरिक प्रेरणा, S spiritual इन्क्लाइनेसन्स आध्यात्मिक झुकाव। नियम, यदि R plus A plus D भन्दा M plus S बढी भयो भने योग गर्न मन लाग्दैन। यसलाई व्याख्यात्मक रूपमा हेरौँ उदाहरणसहित। जब कुनै व्यक्तिमा आलस्य R 10मा 8 छ, भौतिक आकर्षण वा डिस्ट्राक्सन A 7 छ, शङ्का D 5 छ जस्ता प्रतिरोधी तत्त्वहरू उच्च हुन्छन्, तर आन्तरिक प्रेरणा M 4 छ, आध्यात्मिक झुकाव 2 मात्र छ, कम छ भने अब गणितीय रूपमा N is equal to R plus A plus D minus M plus S अनुसार N बराबर 8 प्लस 7 प्लस 5 माइनस 4 प्लस 2, यसलाई क्यालकुलेसन गर्दा 14 आउँछ, जसले योग नगर्ने प्रवृत्ति बलियो भएको सङ्केत गर्छ। यस्तो अवस्थामा व्यक्तिलाई योग, ध्यान वा साधना सुरु गर्न मन लाग्दैन, किनकि मन तत्काल सुख दिने चिजहरू जस्तै मोबाइल, मनोरञ्जन, आराम वा बाहिरी व्यस्ततामा बढी आकर्षित हुन्छ। साथसाथै योगले साँच्चै फाइदा गर्छ त भन्ने शङ्का र शरीर मनको जडताले प्रेरणालाई कमजोर बनाउँछ। मनोवैज्ञानिक रूपमा यसलाई लो इन्ट्रिन्सिक मोटिभेसन र हाई रेसिस्टेन्स स्टेट भन्न सकिन्छ भने आध्यात्मिक रूपमा रजोगुण र तमोगुण प्रभाव बढी हुनुले व्यक्ति बाह्य संसारतर्फ तानिलो र आन्तरिक अनुशासनतर्फ कम आकर्षित हुनु भनेर बुझ्न सकिन्छ। आलस्य, आकर्षण, शङ्का कम गर्ने र प्रेरणा र आध्यात्मिक झुकाव बढाउने केही उपायहरू। आलस्य, आकर्षण र शङ्का कम गरी प्रेरणा तथा आध्यात्मिक झुकाव बढाउन सानो तर निरन्तर अभ्यास प्रभावकारी हुन्छ। आलस्य घटाउन निश्चित समय तालिका बनाएर दिनमा केवल 5 देखि 10 मिनट योग वा ध्यानबाट सुरु गर्नु उपयोगी हुन्छ, किनकि सानो सुरुवातले मस्तिष्कको प्रतिरोध घटाउँछ। मोबाइल, अत्यधिक मनोरञ्जन वा डिस्ट्राक्सन जस्ता आकर्षण कम गर्न डिजिटल सीमाना, डिजिटल बाउन्ड्रिज बनाउने, बिहान उठ्ने बित्तिकै स्क्रिनभन्दा पहिले श्वास अभ्यास वा मौन बस्ने बानी उपयोगी हुन्छ। शङ्का घटाउन योग र ध्यानका वैज्ञानिक फाइदाहरू पढ्ने, अनुभवी साधकका अनुभव सुन्ने र पहिले अनुभव गरौँ पछि निर्णय गरौँ भन्ने प्रयोगात्मक दृष्टिकोण अपनाउन सकिन्छ। प्रेरणा बढाउन स्पष्ट उद्देश्य जस्तै मानसिक शान्ति, स्वास्थ्य, एकाग्रता राख्नु र दैनिक सानो प्रगति नोट गर्नु प्रभावकारी हुन्छ। आध्यात्मिक झुकाव बढाउन सत्सङ्ग, ध्यान, प्राणायाम, प्रेरणादायी आध्यात्मिक पुस्तक अध्ययन।
कृतज्ञता अभ्यास र केही समय मौन बस्ने बानीले मनलाई क्रमशः बाहिरी अशान्तिबाट भित्री स्थिरतातर्फ लैजान मद्दत गर्छ। सरल भाषामा निरन्तर सानो अभ्यास प्लस सही वातावरण प्लस स्पष्ट उद्देश्य भनेको योगतर्फ बढ्दो आकर्षण हो। अब योग गर्न इच्छा हुनेको लागि तयार गरिएको गणितीय सूत्र। योग गर्ने इच्छा हुने अवस्थालाई सरल गणितीय सूत्रबाट यसरी बुझ्न सकिन्छ। वाइ योग गर्ने इच्छा M plus S plus B minus R plus A plus D. M motivation, S spiritual inclination, B benefit awareness, R resistance आलस्य शरीरको जडता, ए एट्र्याक्सन मोबाइल मनोरञ्जन भौतिक डिस्ट्राक्सन, डी डाउट शङ्का यसले काम गर्छ त भन्ने छ। नियम यदि M plus S plus B R plus A plus D भन्दा बढी भयो भने योग गर्ने इच्छा बढ्छ। उदाहरणको लागि अथवा व्याख्या गरौँ। जब कुनै व्यक्तिमा आन्तरिक प्रेरणा 10मा 8 छ, आध्यात्मिक झुकाव यस 10मा 7 छ, योगको फाइदाप्रतिको बुझाइ 10मा 6 छ, मानौँ उच्च छ, तर आलस्य 10मा 3 छ, भौतिक आकर्षण डिस्ट्राक्सन 10मा 2 छ, शङ्का छैन एक मात्र छ भने तब गणितीय रूपमा M plus S plus B minus R plus A plus D अनुसार वाइ बराबर 8 प्लस 7 प्लस 6 21मा 3 प्लस 2 प्लस 1 6 घटाउँदा 15 आउँछ, जुन सकारात्मक र उच्च मान हो। यसको अर्थ व्यक्तिको भित्री ऊर्जा, उद्देश्य बोध र चेतनाको आकर्षण बाहिरी बाधाभन्दा धेरै बलियो छ। त्यसैले योग वा ध्यान उसलाई बोझ वा बाध्यता जस्तो लाग्दैन, बरु शान्ति, आत्मविकास र मानसिक सन्तुलनको स्वाभाविक माध्यम जस्तो महसुस हुन्छ। मनोवैज्ञानिक रूपमा यसलाई इन्ट्रिन्सिक मोटिभेसन, भित्री प्रेरणाको प्रभाव भन्न सकिन्छ भने आध्यात्मिक रूपमा सत्वगुणको वृद्धि, आत्मअन्वेषणको चाहना र भित्री शान्तिप्रतिको आकर्षणको सङ्केत मान्न सकिन्छ। यसरी प्रेरणा, आध्यात्मिक झुकाव, फाइदाको बुझाइ बढाउने र आलस्य, आकर्षण, शङ्का घटाउने उपायहरूमा प्रेरणा, आध्यात्मिक झुकाव र फाइदाको बुझाइ बढाउने तथा आलस्य, रेसिस्टेन्ट, आकर्षण र शङ्का घटाउने उपाय समग्र रूपमा जीवनशैली परिवर्तनसँग सम्बन्धित हुन्छ। प्रेरणा बढाउन योग किन गर्ने भन्ने स्पष्ट उद्देश्य, जस्तै तनाव कम, स्वास्थ्य सुधार, मानसिक शान्ति लेख्ने, सानो लक्ष्यबाट सुरु गर्ने, दिनमा 5-10 मिनट र नियमित प्रगति हेर्ने उपयोगी हुन्छ। आध्यात्मिक झुकाव बढाउन ध्यान, प्राणायाम, मौन, सत्सङ्ग, प्रेरणादायी आध्यात्मिक पुस्तक अध्ययन, प्रकृतिसँग समय बिताउने र आत्मचिन्तन गर्ने बानीले मनलाई भित्री शान्तितर्फ मोड्छ। फाइदाको बुझाइ बढाउन योगको वैज्ञानिक लाभ, stress reduction, better focus, hormonal balance र अनुभवी साधकका अनुभव पढ्ने सुन्ने उपयोगी हुन्छ। आलस्य घटाउन पर्याप्त निन्द्रा, हल्का व्यायाम, निश्चित समय तालिका र 2 मिनट नियम सानो अभ्यासबाट सुरु प्रभावकारी हुन्छ। आकर्षण, डिस्ट्राक्सन कम गर्न मोबाइल प्रयोग सीमित गर्ने, बिहानको पहिलो घन्टा स्क्रिन फ्री राख्ने, सकारात्मक सङ्गत र अनुशासित वातावरण बनाउने राम्रो उपाय हो। शङ्का घटाउन पहिले अभ्यासपछि निष्कर्ष भन्ने प्रयोगात्मक सोच राख्ने, गुरु वा प्रशिक्षकसँग मार्गदर्शन लिने र सानो अनुभवबाट विश्वास निर्माण गर्ने उपयोगी हुन्छ। सरल सूत्रमा भन्दा स्पष्ट उद्देश्य प्लस सानो नियमित अभ्यास प्लस सही वातावरण भनेको प्रेरणा र आध्यात्मिक झुकाव वृद्धि, अनुशासन प्लस सचेतता भनेको आलस्य, आकर्षण र शङ्का कमी हो।